नमस्ते पाल्पा, सबैलाई नमस्कार। सम्पूर्ण उपस्थित मेरा हजुरबुवा हजुरआमाहरू, तपाईले जे दुःख भोग्नुभयो मेरो हजुरबुवा हजुरआमाले त्यही दुःख भोग्नु भएको। मेरो युवा साथीहरू, हाम्रा हजुरबाहरूले सहनुभयो, हाम्रो आमाहरूले सहनुभयो, हामीहरूले सह्यौँ, तर हाम्रा छोराछोरीहरूको लागि भविष्य बन्द गर्नुहुन्न, अन्धकार बनाउनुहुन्न। अब जाग्नुहोस्। हिजो यो ठाउँमा काङ्ग्रेसले जित्यो होला, एमाले जित्यो होला, अब यो ठाउँमा पाल्पाले जित्ने भयो, पाल्पाले जित्ने भयो।
आवाज हो, यो सिङ्गो पाल्पाबाट बोलेको आवाज काठमाडौँसँग पुग्नु पर्यो। जय घन्टी। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू,
तपाईँहरूले समात्न माइक चेक।
सुनिन्छ मेरो आवाज? अब निकै महत्त्वपूर्ण कुरा भन्दैछु, सुन्नु पर्यो है एकैछिन। यिनीहरूले गल्ती गरे, यिनीहरूले दुई तिहाईको सरकारले एउटा गल्ती गर्यो, एउटा गल्ती गर्यो कि रवि लामिछानेलाई जिउँदै छोड्यो, एउटा गल्ती गर्यो। मैले त्यतिखेर पनि भनेको थिएँ, खोरमा थन्नेमा बाघ स्याल भनेर मैले भनेको थिएँ। म घाइते, यो पनि म चेतावनीका साथ भन्न चाहन्छु, घाइते बाघ खतरनाक हुन्छ भ्रष्टाचारीका लागि, भ्रष्टाचारीका लागि, अरू कसैका लागि होइन। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपाली जनताले एउटा युग कुरेर यो चेतना प्राप्त गरेका छन्। एउटा युग कुरेर हामीले बिर्सन मिल्दैन, हामीले बिर्सन मिल्दैन। हाम्रा छोराछोरीहरूलाई रुवाउँदै रुवाउँदै एयरपोर्टबाट खाली पठाएको हामीले बिर्सन मिल्दैन। हामी बिर्सदैनौँ, हामी बिर्सदैनौँ। हाम्रा दाजुभाइहरूले खाडीमा पसिना र आँसु बगाएका छन्, तिनको आँसु र पसिनाको एक एक थोपा हामी बिर्सदैनौँ, हामी बिर्सदैनौँ, एक एक थोपा बिर्सने छैनौँ, हामी बिर्सने छैनौँ। देशको सम्पत्ति ताक पल्टेर महल बनाएकाहरूलाई हामीले चिनेका छौँ। प्रतिशोध लिन्नौँ, तर हिसाब लिन्छौँ। यो नसम्झिनुहोला, प्रतिशोध हामी लिँदैनौँ, हामी राजनीतिक प्रतिशोध लिन आएका होइनौँ। हाम्रो शत्रु भनेको पुराना दल र पुराना नेता होइनन्, हाम्रो शत्रु भनेको साझा छ। बेरोजगारी, अशिक्षा, यी सबै समस्या, भ्रष्टाचार, कुशासन हाम्रा शत्रुहरू हुन्। हामी यी शत्रुलाई परास्त गर्न आएका हौँ। जो भागिसके, जसलाई जनताले विस्थापित गरे, तिनलाई हामीले शत्रु मान्न जरुरी छैन। मात्र यति भन्नुपर्छ मैले, मात्र यति भन्नुपर्छ, जेनजी भाइ बहिनीहरूको टाउको र निधारमा ताकेर गोली ठोकेकाहरू हेलिकप्टरमा गएका छन्। त्यो हेलिकप्टर अब चाहिँ सिंहदरबार र बालुवाटारमा ल्यान्ड नहोस्, यति मात्र। कुशासनको ठेक्का लिएर 34 वर्ष शासन गरेकाहरू हेलिकप्टरमा जसरी गए त्यसै गरी जहाँ जानु छ तिनलाई गुन्डो ल्यान्ड गर्नु छ, हामीलाई समस्या छैन। तिनलाई कहाँ कहाँ ल्यान्ड गर्नु छ ल्यान्ड गरून्, खबरदार सिंहदरबार ल्यान्ड नहुन्। उनीहरूलाई जहाँ जानु छ जाउन्, सिंहदरबार ल्यान्ड नहुन्। म यो कुरा तपाईँलाई किन बताइरहेको छु भने यसपटक मतपत्रमा मतदान होइन, क्रान्ति गर्नुपर्छ, क्रान्ति। सामान्य मतले यो क्रान्ति हुनेवाला छैन। यस्तो क्रान्ति जहाँ रगतको एउटा थोप्पो चुहिने छैन, कसैको कोख उजाडिने छैन, कसैको सिउँदो पुछिने छैन। बस चुपचापसँग हामीले आफ्नो मत दिने, मतपत्रमा हालिएको चुनाव चिन्ह केमा भोट हाल्ने मैले भन्नु पर्दैन, तपाईँलाई थाहा छ कसलाई भोट हाल्ने भनेर। एउटा मात्र मान्छे थाहा छ। विमल पन्त एउटा यस्तो युवा हो, एउटा यस्तो युवा हो, कोभिडका बेलामा मान्छे छटपटाएका बेलामा मान्छे बचाउन अक्सिजन काँधमा बोकेर हिँडेको मान्छेले अब देशको जिम्मेवारी काँधमा बोक्नेछ। मलाई यो विश्वास छ, विमलप्रति मलाई विश्वास छ। भोकाहरूलाई भोक मेटाउनको निमित्त गरिब गुरुवाले पनि खाना खाउन् भन्नका निमित्त महामारीका बेलामा सबैलाई खाना झोहो गरेको मानिसले गरिबका लागि न्यायको झोहो गर्नेछ। अब सङ्घीय संसदमा गएर कानुन बनाउनेछ जहाँ कोही भोका नरहुन्, कसैले अक्सिजन नपाउने अवस्था नहोस्, सरल उपचार पाउन्, त्यसका लागि मलाई विमल चाहिन्छ। अध्यक्ष, मलाई थाहा छ तपाईँहरूले एक गते के गर्नुहुन्छ। म आज अग्रिम बुकिङ गर्नका लागि आएको हो विमल पन्तका लागि। अग्रिम बुकिङ खुल्ला छ कि छैन त्यो भन्नु।
आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, ममाथि अन्याय हुँदा तपाईँहरूले हस्ताक्षर गर्नुभएको मैले बिर्सेको छैन। ममाथि अत्याचार हुँदा तपाईँहरूले आँसु बगाउनु भएको मैले बिर्सेको छैन। तपाईँहरूले आँसु बगाउनु भएको छ। तर म फेरि पनि भन्छु, यो न्याय मेरो व्यक्तिगत न्याय होइन। मेरो लडाइँ म बेग्लै लडौँला, एक्लै लडौँला, देशका लागि त सँगै मिलेर लड्ने हो। यसपटक लड्ने हो, लड्ने हो, कुनै पनि हार हुँदैन। र अर्को विचित्र कुरो तपाईँले मलाई बिगार्नु भएको छ। यो गाउँपालिकाको राष्ट्रको जुन दृश्य तपाईँले बिगार्नु भएको छ, तपाईँले यो गाउँपालिका, म तपाईँलाई एउटा कुरा बताउँछु। मलाई थाहा छैन हामी यो देशका कति बाटोहरू बनाउन सक्छौँ, मलाई थाहा छैन, तर यस्तो कानुन बन्ने आउनेछौँ जसका कारणले यस्ता बाटाघाटाहरू मृत्यु मार्ग नबनोस्, यी बाटाघाटाहरू समयमा सम्पन्न होस्। यो देशमा एउटा विकास आयोजना सम्पन्न हुन 30 वर्ष लाग्छ, एउटा सिङ्गो पुस्ता एउटा खाल्डो हेरेर बाँच्छ। हामी पूर्वाधारको सङ्कटकालमा छौँ। रासोपाले पूर्वाधार सङ्कटकाल लगाएर भए पनि बाटोघाटो विकास निर्माणको बाटोलाई अगाडि बढाउँछ, तेज गतिमा अगाडि बढाउँछ, तोकिएको मितिमा सम्पन्न गराउँछ, सम्पन्न गर्न नसक्नेलाई जरिवाना गराएर भए पनि सम्पन्न गराउँछ। रासोपाले पालन पर्ने कुनै ठेकदार छैन, हामीले केही गर्नुपर्ने कुनै व्यापारी, कोस्नुपर्ने कुनै व्यापारी छैन, कसैसँग हामीले झुक्नु पर्दैन। हाम्रो शिर मात्र नेपाली जनतासँग झुक्नेछ। नेपाली जनतालाई रिझाउनु बाहेक कुनै शक्ति केन्द्र, कुनै दलाल, कुनै बिचौलियालाई हामीले रिझाउनु छैन। जनताको काम गर्छौँ। त्यसका लागि म तपाईँहरूलाई 5 वर्षको स्थायी सरकारका लागि यहाँ आएको छु। हामीले यस अगाडि पनि काम गर्ने कोसिस गऱ्यौँ, हामीसँग ताकत पुगेन, जोस थियो, जागर थियो, हिम्मत थियो, तर ताकत पुगेन। यो ताकत अब तपाईँले दिनेछ। मलाई विश्वास छ यसपटक जता गए पनि, जता पुगे पनि यसपटकको संसदमा शारीरिक र घन्टी बाहेक अरू देखिनु हुँदैन भन्ने हामीले विश्वास लिएका छौँ। सबभन्दा राजनैतिक दलका साथीहरूलाई म केही पनि भन्न चाहन्न। मलाई थाहा छ आज तपाईँहरू सबै आउनुभएको छ, यत्रो साथीहरू आउनु मन लागेर पनि मुखियालाई त्यो कामले घर बसिरहनु भएको छ। म तपाईँलाई यति भन्न चाहन्छु, तपाईँको आफ्नो दल तपाईँले छोड्नु पर्दैन। यसपटक देश बचाउने हो भने हामीलाई तपाईँले साथ दिनुहोला, मतपत्रमा साथ दिनुहोला। हामीले 5 वर्षको स्थायी सरकार सञ्चालन गरेर जनताका आशा अपेक्षामा हामीले काम गर्न सकेनौँ भने अर्को पटक सजाय दिनुहोला। सबभन्दा पहिला तपाईँहरूले काङ्ग्रेसको सरसफाइ लिनुभएको होला, एमालेको लिनुभएको होला, केही गर्नु पर्दैन, पूजा गरेर राख्नुहोस्। रासोपाले काम गरेन भने सबभन्दा पहिला काङ्ग्रेसले परिचय पत्र होइन, रासोपाको परिचय पत्र चलाउनुपर्छ तपाईँले। त्यसैले यो एउटा पार्टी एउटा नेतालाई मन पराउने या मन नपराउने कुरा होइन। यो एउटा पार्टी एउटा नेतालाई मन पराउने मन नपराउने कुरा होइन। यो एउटा पार्टीलाई बोक्ने नबोक्ने, एउटालाई बोक्ने एउटालाई फाल्ने समस्या होइन। यो त एउटा पुस्तालाई न्याय दिने बेला हो, इतिहास रच्ने बेला हो। इतिहास रच्ने बेलामा हामी तयार भएर आएका छौँ। तपाईँको हात नकामोस्, तपाईँको मुटु नकामोस्। हामीले खुट्टा दह्रो टेकेका छौँ, हामीले खुट्टा दह्रो टेकेका छौँ। हामी कसैसँग नडराइकन अगाडि उभार्छौँ। 21 सिट हुँदा त डराइएन भने अब त बहुमतमा आउँछौँ। आज यो भेटघाटमा, आजको यो भेटघाटमा यहाँ समक्ष जुन भेटघाट गर्न आउँदा तपाईँले देखाउनु भएको यो आतिथ्य, यसलाई हामी मनमा सजाएर जानेछौँ। र मैले अघि भने जस्तै एउटा होनहार युवालाई तपाईँको उम्मेदवार बनाएर पठाएका छौँ। व्यक्तिलाई न्याय होइन, यो ठाउँले धेरै पटक मान्छे जिते, यहाँबाट मानिसहरू जितेर गए, तर तपाईँले जित्नुभयो जित्नु भएर आफै विचार गर्नुहोस्। यसपटक उम्मेदवारलाई होइन, देशलाई जिताउने हो, जनतालाई जिताउने हो। हस्, अर्को पटक फेरि यहाँहरू समक्ष आउने नै छु। यो चुनावी भाषण या चुनावी सभा होइन, तपाईँहरूलाई आएको बेलामा भेटघाट गर्न हिँडेको। मलाई जाँच्नु थियो, बुझ्नु थियो, किनकि धेरै माया गर्ने जनताहरू घन्टीमा भोट हाल्न तयार हुनुहुन्छ कि हुँदैन। एकपटक आँखामा आँखा जुधाएर सबैलाई हेर्न मन थियो, सबैलाई दिगमर्ने गरी हेरेँ, देखेँ। यही अनुहार, यही आशा अपेक्षाको आधार राखिरहनु होला। हामी मुलुक परिवर्तनका लागि नव क्रान्ति गर्न तयार भएर बसेका छौँ। 21 गते घर गएर क्यालेन्डरमा गोल लगाउनु होला। त्यो सामान्य मिति होइन, यो देशको भाग्य र भविष्य आफ्नै हातले लेख्ने मिति हो। ध्यान दिएर आज क्यालेन्डरमा हेर्नुहोला, मन दह्रो पार्नुहोला। कसैले यहाँ समानुपातिक एउटा पार्टीलाई अनि प्रत्यक्ष हामीलाई, यहाँ हामीलाई समानुपातिक अरूलाई प्रत्यक्ष भनेर घर घरमा मत बाँडिने सल्लाह भएको मैले सुनेको छु। त्यसो नगर्नु होला यसबाट, किनभने त्यसो गरियो भने भ्रष्टाचार आदि बाँकी रहन्छ। के आदि भ्रष्टाचार बाँकी राख्ने होला हामीले? भ्रष्टाचार पुरै फाल्ने हो भने पुरै भोट घन्टीमा। हस् भने अहिले भोट हाल्नु मिल्दैन, मनोनयन तपाईँलाई भोट अनलाइन भोटिङ मात्र गर्नुहुनेछ। हस्, यति भन्दै मैले आफ्नो भनाइ टुङ्ग्याएँ। अर्कोपल्ट फेरि भेट्छु। जय देश, जय गणतन्त्र, जय नेपाल।
विमल दाई।